दर्शकबिन, फरार श्रीमती इन्डियाको सिक्किममा रङ्गेहात भेटेपछि अहिले इलामको जिल्ला अदालतमा पुगेर यहाँ हेर्नुहोस्, सुभाष राईले फाइनली रूपमा डिभोर्स दिँदै गर्दा उहाँको हात थुरथुर कामेको छ भने आँसु आँटी नआँटी झरेको अवस्था छ। दर्शकबिन, उहाँको श्रीमतीले भने एकदमै खुसी साथ डिभोर्समा साइन गरेको देखिन्छ। जब डिभोर्समा साइन गरेर बाहिर निस्किँदा श्रीमानको आँखाबाट आँसुको धारा झरिरहेको छ। श्रीमान एकदमै भक्कानिएर गुवा गुवा रुँदै गरेको दृश्य तपाईहरूमाझ राखिरहेका छौँ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
पहिला बिहे गरेको सेकेन्ड ह्यान्ड पाएँ मैले।
नाङ्गो हिँडेको र लुगा किनिदिने गएको।
उहाँले किनेको लुगा उहाँले किन्दै आएको छ
ए, मैले बल्ल बुझेँ। एकछिन एकछिन, उहाँ त कन्या केटी हुनुहुन्थ्यो नि त तपाईँसँग बिहे गर्दा होइन? उहाँ त सेकेन्ड ह्यान्ड हो, हो कि भन्नु त? अहिले त फर्स्ट ह्यान्ड पाउनुभयो त, यहाँ सोरुमबाटै निस्क्यो त नि।
लुगा। अनि सुन्नु न, हो यो लुगा फसे नै हो।
यो कुरा त उहाँले निकालेको है, हो कि होइन?
हो। अनि सुन्नु, तपाईँले भन्नु, तपाईँले ए म भन्छु नि अझै। अनि उसले एक जोडी एकछिन
यहाँ सुन्नु नि सर, एकताल म भन्छु किनभने अब यसले लुगा किन्नु सक्दैन अरे एकछिनको लागि होइन।
ल ल ल ल ल ल
अब ऊ पनि त्यही अब मतलब केही अब त्यस्तो नाचको स्थिति पनि होइन उनीहरूको, हामी पनि त्यस्तो होइन। तर यसले के बुझेर किन्दैन, के बुझेर उयो गरिदियो भन्दाखेरि यसले एक त लुगा यसले किन लुगा किन्दिँदैनस् बुहारीलाई भन्दाखेरि एकताल मैले लुगा किनिदिएको थिएँ, बजारको बिचमा चाहिँ फ्यालेर त्यहाँदेखि मैले नकिनिदिएको हो नाना भन्यो। अनि अब यिनीहरू यत्तिकै कठोर हुन्छ भने मैले केहीमा मेरो बुहारीलाई कमी नहोस् भनेर मैले मेरो छोराछोरी भोको राखेर हुन्छ कि मैले लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि मैले भित्र लाज सरम नमानी मैले भित्र लाउनेदेखि बाहिर लाउनेसम्म पुऱ्याइदिएको हो। मैले घरमा पनि
अनि नाङ्गै त बस्नु भएको छैन त
होइन,
होइन होइन
नि।
नाङ्गै त बसिनँ कि म के भन्छु भने नि, सुन्नु नि सर,
मेरो बहिनी काठमाडौँमा छ होइन, मेरो बहिनीले पनि मेरो भाउजू केहीमा कमी नहोस् भनेर जे भने त्यही ल्याइदिएको हो। अब कति हाम्रो बहिनीको मुख त त्यही प्यार प्यार थियो होइन। त्यसरी भन्दाखेरि जे केहीमा पनि कमी चाहिँ हामीले सक्दो छैन, राखेको हो दिदी बहिनीले। यसले अब के गर्यो कसो गर्यो होइन, किन्दै किन्दैन यसको ठाउँको कुरा हो।
तर यस्तो नि त, अरू आफन्तले दिए पनि अब आफ्नो बुढाले दिए जस्तो हुँदैन नि त होइन?
होइन, म त्यसको बारे त्यसको म भन्छु नि सर, त्यसको
त्यसको म भनेको त अनि भन्नु
त्यो पनि म भन्छु नि।
त्यो कसरी मैले लुगा किनिदिनु पऱ्यो नकिनिदिएको भने तैँले लुगा किनिदिएको म लाउँदिनँ, त्यत्रो बजार बङ्गाली लुगा कहाँ भयो होला, इज्जत को भयो? बुढीलाई लुगा किन्दा बुढीले लुगा फाल्छ भने त्यो त एकदम तल्लो स्तरको भयो नि।
छोडिदिनु न सर,
जस तपाईँले श्रीमतीबाट जुन किसिमको चाहिँ इज्जत अपेक्षा राख्नु भएको थियो त्यो तपाईँको गिरेपछि तपाईँको
अनि त्यहाँबाट मैले मेरो हो सर गिरेपछि अनि मैले माया चाहिँ मायाकै ठाउँमा छ, तर मेरो दिदीबहिनीलाई के भने नि मलाई यस्तो यस्तो व्यवहार गरेको छ, मैले किनेको लुगा लाउँदिनँ भने फालेको छ।
अलि यता
त्यो को मेरो ठाउँबाट दिदीबहिनीहरूले कस्तो लाउँछ के लाउँछ तपाईँहरूले ल्याउने ओर्ने काम गरिदिने।
मैले गरेको हो हामीले।
मलाई साह्रो चित्त पनि दुख्यो बुढीले त्यस्तो व्यवहार गर्दाखेरि। मैले सोद्धा र लागा भन्दाखेरि त्यस्तो गर्छ भने मैले किनेको किन चाहिँ लाउँदैन त भन्ने भावना त मैले पहिल्यैदेखि बोकिरहेको।
यहाँ सुन्नु नि सर,
ल एकछिन एकछिन, अब ल तपाईँले चाहिँ नि अलि यता आउनु नि त, तपाईँले चाहिँ अनि लुगा किन्दैछ नि बजारमै चाहिँ किन फालेको?
लु होइन सर, यो कसम पनि होइन, मेरो नानी छ 12 वर्ष, कसम होइन। अनि एउटा अर्को कुरा भन्छु, अनि मैले बिर्सेँ
बिर्से होला।
2.5 वर्षको थिएँ सर त्यतिखेर छोरा
होला, यस्तै म बिहे गरेर गएँ, बिहे गरेर गएपछि त कर्तव्य त उसले हो नि त, साडी चोलो सबै किनेर दिने उसले हो, तर उहाँले किनेर दिनुभयो मलाई, किन दिनुभयो थाहा भएन। होइन दिदी नै हो, हो मायाले दियो
होइन मैले त मेरो मैले दिएको हो, मैले त माया
तर तपाईँले चाहेको बुढाले दियोस् भन्ने तपाईँको चाहना।
होइन, उसले बिहे गरेको हो नि त बुढा। म मेरो चाहना त्यही थियो, फ्यालेको त पछि हो, फ्यालेको त पछि हो,
ल अब यता सुन्नु, अब एकछिन, अब होइन यो छोडिदिनु।
बिहे गरेको
कसरी त्योभन्दा अगाडि दिनुभएको थियो?
दिनु भएन
ए
होइन, जति माइतीमा थियो त्यति लाएँ।
नाङ्गै थियो।
ल एकछिन, अब यहाँ सुन्नु, अब यहाँ हेर्नु, यहाँ सुन्नु,
होइन सर, गल्ती मेरो हो सर, मैले अहिलेसम्म नाङ्गै घुमाइरहेको थिएँ र त्यसले लगेको सर, हो कि यसलाई लोभ लाग्यो हो कि सर? मैले यसलाई पक्का नाङ्गो हिँडाएको थिएँ र त्यसले लोभ लागेर लग्यो त, हो कि सर?
जुन चाहिँ अपेक्षा होइन, जुन चाहिँ अपेक्षा राखेको थियो बेहुली हुँदा उहाँको उहिले
के कसो भन्नु, अहिलेको अवस्थाले त्यसो भन्यो नि त, हो कि?
बेहुली हुँदा घुम्टो पनि दिएन
घुम्टो उहाँले किनिदिनु
मैले नाङ्गै लिएको, नाङ्गै लिएको, मैले लुगा नकिनिदिएको क्या,
होइन, उसले भन्दा हुन्छ नि, उसले त पायो नि, उसले
होइन।
मैले लिएपछि नाङ्गो भयो अनि यसले देखेर लग्यो, हो कि सर?
त आरोप लाउँदै लाउँदै आउने पहिल्यैदेखि
कानुनले त त्यो अहिलेको अवस्थाले त्यो देखाएन सर,
आयो आयो, कति साह्रो हँसाएको।
होइन, उहाँले पहिल्यैदेखि आरोप लाउँदै लाउँदै आउने
लुगा नकिनिदिएको।
यो है एउटा सबैभन्दा कुरा के हो भने यिनीहरू मन परापर भएर गएको, कसैले फकाइदिएको पनि होइन, छोरी छ भनेरै गएको, बुढी मरेकै भनेर पनि गएको हो।
बानी थियो
अनि हामीले लु जा भनेर जबरजस्ती पनि गरेको होइन।
तर यस्तो थियो होला नि त, तपाईँलाई पनि बिहे गरेको बुढा पनि सेकेन्ड ह्यान्ड पर्यो भन्ने मनमा त थियो होला।
फेरि त्यसै भनिबस्छु सर।
एकछिन एकछिन एकछिन, त्यो त अघि तपाईँले भन्नुभयो कि नत्र यो सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्डको कुरा निस्केको थिएन नि त।
होइन, त्यो चाहिँ मैले हो उता किनेको ए होइन, उता सेकेन्ड ह्यान्ड मैले अहिले भने मैले लुगा पनि त्यस्तै लाएँ। साडी चोलो पनि उहाँहरूले कमाएर दिनु भएन, सिन्दुर 5 रुपियाँको दियो होला। यसो मैले केही होइन, गाउँतिरबाट यसो के के लाउने भएर बेहुली भएर गएँ म।
सुत्नको लागि गुन्द्री चाहिँ दियो?
गुन्द्री सुन्ने उसँग सुतेपछि त सबै दियो नि हौ, उसँग नसुतिकन त केही दिनु मान्थेन।
ए के के दियो? अनि बुढासँग त सुत्नु त पर्यो त नि, नसुत्यो कहाँ सुत्नु त?
सुतेपछि सबै कुरा दियो।
दियो। अनि दिएपछि
गुन्द्री डस्ना र
पछिबाट सर मैले फेरि दिनु छोडेपछि अर्कोले दियो।
कसो?
मैले जब उसलाई दिनु छोडेँ उसलाई दिएपछि अर्कोले दियो।
अब त्यो त दियो होला नि, अब दियो नि भाइले अब।
त्यो कसरी दियो भन्ने कुरा पत्ता लगाउँछ भने टोइलेटमा लगेर त्यहाँदेखि भिडियो कल चाहिँ गरेर चाहिँ बस्थेँ।
यो होइन, आरोप लगाएको यो चाहिँ कसम हौ,
ए लु,
भिडियो कल गरेर बस्ने ठ्याक्कै 3:30 बजी 2 बजी,
उसको छोराछोरी छ
राति कि दिउँसो?
राति 10 बजीको चाहिँ ठ्याक्कै 3 बजी आएर मात्रै सुत्थ्यो।
होइन, होइन, छोराछोरी छ, जति आरोप लगाउनु यो मिडियाको
मैले यति प्रमाण
होइन होइन, छोडिदिनु
अगाडि हो,
पक्रिनुलाई लागि सर
छोडिदिनु।
राइराख्नु।
होइन यता सुन्नु, अब आज मात्रै है यो, यता सुन्नु, तपाईँहरूको नि छोड्नु छोड्नु।
मैले गल्ती गरेँ भए त माफ मागेँ त।
अन्त उसले माफी मागिसक्यो कि
नमागे त तेरो ठाउँै छैन, तेरो बेइज्जती हुन्छ।
तेरो भन्नु मिल्दैन अहिले, तपाईँ भन्नु भइसक्यो, अब
अब उसले नै मैले जन्माएको भनेर काठमाडौँ पठाइदिएको
भन्नु मिल्दैन नि अब त।
यस्तो है काठमाडौँ सर, एउटा कुरा के भन्नु
हेर्नु है, अब सुन्नु सुन्नु, अब यो हेर्नु, जति जे कुरा गर्नु थियो यति नै हो।
सर
अब भोलिदेखि तपाईँहरूको सम्पर्क गरागर पनि हुँदैन।
तर यस्तो सर मैले चाहिँ वास्तविक कुरा अहिले हामीले बोल्यौँ, अहिले दुनियाँ समाजले सुने, दुनियाँ दर्शकले सुन्नुभयो, तर वास्तविक कुरा कस्तो हुँदो रहेछ भने एउटा सामान चाहिँ फिर्काइदिनु छ उसको त्यो ब्याग होइन सर।
हेर्नुहोस् है अब। हजुर हजुर, आइफोन।
किन मलाई त्यो देख्दा मलाई साह्रै चित्त दुख्छ सर। यो हिँड्नुपर्ने थिएछ सर। मलाई यति फेरि त्यतिखेरको यति खुसी भयो कि जिन्दगी मेरो बुढीले एक सर ज्याकेट र यो ट्र्याक ल्याइदिँदाखेरि चाहिँ मलाई कति चाहिँ माया गर्दा मैले कस्तो चाहिँ आव्योग अथवा नराम्रो तुच्छ शब्द गरेछु भने मलाई यति पछुतो भयो कि यो हिँडेपछि।
ए सामान के के छ?
तर उसले चाहिँ वास्तविकमा के गरेको रहेछ भने यसलाई एक सर लुगा चाहिँ लाएरै मात्रै
होइन, फेरि म बोल्छु ल,
एकछिन एकछिन एकछिन।
म अर्कोलाई अर्कोकोमा जान्छु भन्ने उसको योजना, अर्कोकोमा जान्छु त कि पहिला गइसकेको, यो त प्रमाणित हुनु मात्रै बाँकी छ।
गइसक्यो, अब त गइ नै सक्यो नि।
तर त्यहाँ मैले लिएको छु ल त्यो प्याकिङ गरेर मलाई त्यो लुगा देख्दाखेरि मलाई यति मुटु दुख्छ कि सर।
के के ल्याउनु भएको छ? लु लिएर आउनु त, लिएर आउनु, लिएर आउनु। के छ ज्याकेटमा छ अरे?
त्यो मेरो ज्याकेटमा छ लगस के मेरो बुढीले
ल अब हेरौँ, अब यो अन्तिम है फेरि यो।
लगाउँछ लगेर
लगाऊ कान्छी लगाऊ।
तपाईँ के के भन्दै हुनुहुन्छ?
हजुर
के भन्दै हुनुहुन्थ्यो?
होइन, ल्याइदियोस् न, मैले ल्याइदिएको ल। होइन, त्यो चाहिँ के भयो भने मसँग 1
ए
मलाई यति जिता त्यो लुगा देख्दाखेरि नि सर मलाई यति जिता।
रुपियाँ पैसा हुन्थेन, मसँग पैसा हुन्थेन। हो छेमाले ज्याकेट चाहिँ छेमाले किनेर पठाइदिएको, यो तिमीले किनेको भनिदेऊ देऊ।
हो,
हो बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
अलि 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 यता आउनु न हौ, अलि यता बोल्दै बोल्दै उता गइसक्छ।
अब त
त्यो ज्याकेट त मैले किनिदिएको ल।
के हो?
उहाँले किनेर पठाइदिनु भएको।
ए अँ अँ ए हो,
मैले किनिदिएको, रबिनाले किनिदिएको त होइन नि।
ए हो। अर्को खै यहाँ ल्याउनु ल, खै खै यहाँ ल्याउनु न, यहाँ ल्याउनु, यहाँ ल्याउनु न।
यो ज्याकेट
यो ट्र्याक चाहिँ उहाँले किनिदिनु यो अनि यो चाहिँ के गर्ने अब?
यो अब उसलाई बुढालाई छोड्नु पर्ने भयो, बन्धन त कस्नु पऱ्यो नि त। इन्जर हेर्नु न सर कस्तो छ, यस्तो बेइज्जत गर्ने हो सर मेरो।
अनि के गर्नु यो अब?
यो त रिटर्न उसले अब फेरि कसो गरेर बन्द गर्छ यो चाहिँ।
ए लु,
के भन्दा
भोलि भोलि फेरि अर्कोलाई छोडेर जानु पऱ्यो भने यो फेरि बन्द गर्नु
यो त बन्द गर्नु। ए होइन, त्यो होइन, राख्नु त्यो।
ल म राख्दिनँ, मैले कमाएर दिएँ, जति थियो दिएँ।
किन हौ?
अनि उसले बेइज्जत गर्नु चाहेको थियो, बेइज्जत गरे सक्यो। तपाईँ खुसी बस्नुहोस्, होइन तपाईँ खुसी बस्नुहोस्, तपाईँले बेइज्जत गर्नुभयो सक्यो,
बेजत होइन, यता सुन्नु, बेजत होइन, यता सुन्नु, यता सुन्नु,
बेइज्जत त कसले गरे?
सक्यो।
यहाँ सुन्नु,
नहोस् न, किन
यहाँ
मैले पो बेइज्जत गर्नु अरे
टेन्सन,
एकछिन एकछिन
सर,
मैले डटेर खाने
एकछिन न, एकछिन एकछिन एकछिन, हेलो हेलो हेलो, बेजत उसले गरेको तपाईँले गरेको
मैले गरेँ
होइन, त्यो गर्नु खोजेको हो नि त होइन।
होइन?
अरे बेइज्जत।
एकछिन एकछिन सुन्नु न, सुन्नु न, बेजत उसले गरेको कि तपाईँले गरेको?
तपाईँको प्रक्रिया पुरा गर्नुभयो। हजुर, अहिलेको अवस्थामा उसले गर्नु खोज्यो, गऱ्यो, भइसक्यो।
ए उसले गर्नु खोज्यो।
त्यो सुरुवाल दियो, अब सुरुवालको कुरा गर।
तपाईँ उहाँसँग नभागेको भए यो ठाउँमा आउँथ्यो?
होइन ठिक आयो।
बेजत पनि हो नि त सुरुमा, हो कि होइन? अनि उसले बेजत गर्यो भन्ने आरोप लाउने त उसले के बेजत गर्यो? तपाईँलाई त खोजेर ल्याएर अहिले कानुनी प्रक्रिया डिभोर्स गरेर आनन्दले पठाउँदैछ, एक झापट पनि लाएन, एक शब्द नराम्रो गाली पनि गरेन।
तर मलाई
गर्यो त
हजुर
माइली भाउजू तपाईँलाई पनि बोल्नु मन छ, अगाडि आएर बोल्नु नि, आउनु नि।
उल्टो तपाईँलाई उयो गर्नुभयो। होइन होइन, छोड्ने छोड्ने
आउनु न सरलाई।
तपाईँलाई पनि बोल्नु मन होला
छैन, अरू फेरि उहाँलाई बोलाउने त कसले अधिकार दियो भाइ तिमीलाई?
होइन हौ,
होइन? पहिलादेखि बोलिरहनु भएको छ।
गल्ती तिमीहरू दुईजनाको हो, अरूलाई बोलाएर हुन्छ यहाँ?
मलाई चाहिँ किन
हुँदैन।
यस्तो कुरा नगर नि फेरि।
दरा पिट्नु भएको छ?
हजुर हजुर हजुर, त हुँदैन।
तिमी के अरे अरू अरू कसलाई कसलाई बोलाउँदैछ, किन बोलाएको है? अलिक सोचेर बोल।
हजुर हजुर
तिमी चाहिँ उल्टो अब ठिकै छ, अब त केही फरक पर्दैन, अब त अर्काको श्रीमती पनि भन्नु मिलेन कि डिभोर्स भइसकेको उहाँ कन्ने नै हो, प्योरै हो होइन, यति चाहिँ बुझ ल, ठिकै छ।
हजुर
अब दाइले अघि क्लियर रूपमा भनिसक्यो, आएर बस्दा पनि हुन्छ हुनु त, तर त्यही पनि अब अघि बुवाको सल्लाह पनि बुझ्नु होइन।
हजुर हजुर।
ल अब दाजु, अब हामी के गरौँ, यति नै गरौँ कि कसो कसो?
माइतीले के भन्यो त्यो कुरा पनि राखिदिनुहोस् सर। माइतीले हिजो के भनेको छ होइन त्यो कुरा।
हेर्नु हेर्नु, यहाँ उहाँ हो, उहाँको हिजोसम्म उहाँ दुईजनाको कुरा थियो, बिचमा भेटेपछि उहाँ जोडिएको मात्रै हो होइन।
हजुर र त हजुर हजुर
यसमा न दिदी बहिनी दाजुभाइ माइतीको के, दिदी बहिनी गल्ती गर्छ माइतीको के हुन्छ दोष, दाजुभाइमा भाइले गल्ती गर्छ भने के दाजुले सजाय गर्ने हो त?
तर ठिकै हो सर, यस्तै हो।
होइन नि, होइन।
तर मलाई चाहिँ पीडा भनेको मलाई चाहिँ छोराछोरीको के पीडा छ
अब छोराछोरीको पीडा त तपाईँलाई छ नि, जसलाई हुनुपर्ने हो उही त अब उता गइसकेपछि के गर्नुहुन्छ?
होइन। कस्तो अचम्म आश्चर्य जिन्दगी रहेछ, छोरी मान्छेले यतिसम्म यत्रो 4 करोड जनताले सुनिरहेको छ। सुन्नु न, म एउटा कुरा के भन्नु चाहन्छु भने 4 करोड जनताले सुनिरहेको छ अहिले होइन।
अहिले पनि कन्या छ, फेरि पनि प्रेम गर्दा हुन्छ, सिन्दुर पोतो फेरि गर्दा नि हुन्छ, केही फरक पर्दैन।
सुनिरहेको हुँदाखेरि चाहिँ के भन्छु भने यो जति जति चलाएको हामीले अहिले गऱ्यौँ, खोज्यौँ, ल्यायौँ, भेट्यौँ, यो अहिले समाजमा अलिकति नराम्रो चाहिँ हो, यो गर्नु नहुने व्यवहार हो, हामीलाई थाहा छ।
अर्को हेरिरहेको छ नि अब। हो हजुर,
तर बाध्यता कारणवशले हामीले यो ठाउँमा पुऱ्यायो। मैले यही ठाउँमा पुग्छु कि भनेर मैले अनेकै जोगाएको पनि हो, तर जोगाउँदा जोगाउँदा पनि यो ठाउँमा पुग्यो।
पहिलो कुरो नि यता सुन्नु, तपाईँले जुन किसिमले छोराछोरीलाई माया गरिराख्नु भएको छ नि होइन, जुन किसिमले छोराछोरीको चिन्ता लिइराख्नु भएको छ नि, तपाईँले छोराछोरीको माया गर्नु भएको छ र पो तपाईँ अडिनु भएको छ त।
हजुर
उहाँले छोराछोरीको माया गरेको भए उहाँ पनि अडिन्थ्यो होला नि त, किन जान्थ्यो अरूसँग?
त्यो त
कतिपय छोरा मान्छेहरू पनि बरु श्रीमतीले छोराछोरी सम्हालेर बसेको छ, कति छोरा मान्छे विदेश गएको उता उतै भाँसेको पनि छन्, यस्तो केसहरू पनि धेरै छ, हो किन भन्नु त?
सर मलाई त होइन यस्तो वेदान्त पीडा चाहिँ कस्तो लाग्यो भने म आमा लिएर आउँछु भनेर अब हामी त एक अब सम्झौँ, मैले भने नि माको होइन, अब 81 लागेपछि हामी बाउ छोराछोरी एक ठाउँ बस्ने भनेर सल्लाह गरेर छोराछोरी पठाएको, आउँछु है भनेर सल्लाह दिएको थिएँ।
हो, हामी त अब
अब
तपाईँलाई पनि त म काम गर्दैछु भनेर त भनेको रहेछ नि, अर्कोसँग गएको छु भनेर होइन रहेछ।
अनि होइन कस्तो मिलाएको टाइम भने नि सर, मलाई यति दुःख लाग्छ कि यस्तो राजनीति गर्नुभन्दा बरु साला यो भोग्नु र यो देख्नुभन्दा बरु मलाई मारिराखेर गएको भन्छ। किनभने मैले यत्रो पीडा त भोग्नु पर्दैन नि जिन्दगीमा, हो कि कस्तो कस्तो पीडा भोगेँ मैले मेरै ठाउँमा छ।
यस्तो सम्झिनु भयो।
तर मैले त छोराछोरीलाई अहिलेसम्म पनि मैले मेरो बुढी कसैसँग गएको छ भनेर मैले बच्चा नै दिएको छुइनँ।
अनि
किन दिएको छुइनँ भने अलिक कलिलो दिमाग छ, लाटै केही असर पर्छ कि भनेर। तर बुझ्नेले चाहिँ बुझिसक्यो दिमाग हुने छोराछोरीले चाहिँ। अब त्यो पनि ठिकै छ। अब मेरो छोराछोरी आधी घन्टा शिर निहुराएर चाहिँ मलाई एक्लो बाउलाई देख्दाखेरि चाहिँ मलाई यति आँसु झऱ्यो कि सर, छोराछोरीले मलाई सिधा अनुहार हेरेन म काठमाडौँ पुग्दाखेरि।
तर एउटा अचम्म क्या, सुन्नु सुन्नु, यदि तपाईँको श्रीमतीले हिजो रङ्गात भेट्दा लु बुढा गल्ती भइहाल्यो म तपाईँसँगै जान्छु भनेको त लिएर आउने आउनु थियो होला।
त्यो हुँदैन सर। म उसलाई एकदम स्वच्छ तरिकाले त्यसरी भनेर आएको भए पनि म डिभोर्स दिएर लु तिमीले ठाउँमा कमाऊ, तिम्रो खुसी, कमाएर छोराछोरीलाई के गर्ने, म मेरो ठाउँमा कमाउँछु, म अर्को बिहे गर्नु पऱ्यो म गर्छु, गर्नु जिन्दगी बिहे त गर्नु नपर्छ सर। अब
ल ल, हामीले अहिले चाहिँ पूर्ण रूपमा डिभोर्सको प्रक्रिया भइसक्यो होइन, तपाईँको वादी प्रतिवादी सबै मिसाल भइसक्यो, बस श्रीमान आएपछि उयो मात्रै गर्न बाँकी रह्यो होइन। र अब तपाईँको केही त भन्नु छैन नि होइन, भाइको केही छ?
छैन छैन हजुर।
भाइ जस्तै अरू भाइहरू पनि श्रीमती ताक्दै गरेका मान्छेहरू पनि होलान्,
नमस्ते त्यस्तो चाहिँ।
नहोस् त्यस्तो व्यक्तिहरूलाई के भन्छ?
हजुर, त्यस्तो त्यस्तो नपसोस् पनि नगरोस् पनि।
के हुँदो रहेछ?
यस्तो यस्तो दुःख यस्तो गाह्रो हुँदो रहेछ कि नगर्ने काम गरिँदो रहेछ कि चाहिँ पछाडि पनि सोचिँदो रहेछ, अगाडि।
अघि तपाईँको बुवाले भन्दै थियो नि, बरु कन्ने केटी ल्याउँथ्यो होला, झैँ झैँ बिहे गर्थ्यो होला, मेरो सुन छुट्टै सान हुन्थ्यो भन्ने कुरा गर्थ्यो होइन।
हजुर
भएको एउटा नाक पनि छोराले माटोमा मिलाइदियो भन्दै बहुत दुःख पनि पोख्यो मलाई होइन।
हो, यो त हो। हजुर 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 हो,
तर हो किन भन त, तर तपाईँले पनि त गरेको त यो त राम्रो त होइन नि होइन। गाउँको पनि तपाईँले त त्यो गाउँ अहिले तपाईँ त्यही गाउँमा जाने कि भएर तपाईँलाई त्यहाँ चुट्न पनि बेर लाउँदैन होइन, त्यो गाउँकै बेइज्जत गरिदिनु भयो क्या तपाईँ दुईजनाले क्या होइन, त्यस्तो नगर्नु पर्थ्यो।
सबको भयो नि। हो हजुर हो।
ठिकै छ।
मलाई एउटा साह्रै चित्त दुखेको यो केटाले बोलेको चाहिँ साह्रै मलाई चित्त दुखेको के हो, फल्ना लाटै हुने रहेछ भन्दै हल्ला गऱ्यो। अनि अब ओछ्यानबाट बुढी उठेर गएको, छोराछोरीले थाहा हुन्छ, लाटा त हुन्छ त छोराछोरी खोजी गर्छ हो क्या।
कसको छोरा, को छोरा?
मेरो छोरा
ए त होइन, त्यो नानीहरू बच्चाहरू उनीहरूको कुरा नगर्नु, होइन होइन छोडिदिनु, उनीहरू नाबालक हो, उनीहरू अहिलेसम्म केही भएको छैन, उनीहरूको कुरै नगरौँ यहाँ है।
त्यस्तो अवस्थामा कुरा के
ल अब अन्तमा हामी यति नै गरौँ होइन, कि कसो छ, केही छ भन्नु?
होइन। अब छन् चाहिँ छ सर। मेरो चाहिँ कस्तो छ भने मैले अहिले जति पनि कार्य चलाएर अगाडि बढेँ सर होइन, मैले सफल गरेँ नै भन्नु पऱ्यो सर।
के छ? हजुर अलि यता आउनु न, अलि
अब मैले सफल गरेँ, मैले हरेक
अलि यता आउनु तपाईँ, ल आउन यता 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 उभिनु न।
अब 4 करोड जनताले देख्दाखेरि चाहिँ के हो भन्दाखेरि यो एउटा पुरुषले यो महिलाप्रति किन यति धेरै मायाको भावना बोक्यो भनेर चाहिँ भन्यो, ए भन्दै होला। तर मैले चाहिँ के भने अब हाम्रो गाउँ टोलमा यस्तै विषय यस्तै स्थिति नआओस्, यो एउटा जनचेतनाको लागि पनि मैले गोजीबाट खर्च गरेर मैले लिएर मिडिया मासमा उभा गरेँ भने यो फल्ना टोलमा फल्ना इलाम जिल्लाको एउटा सूर्योदय नगर गएर कानुनी मार्फत चल्दो रहेछ
अबदेखि यो तपाईँको गाउँमा अबदेखि यस्तो कार्यहरू नहोस् भनेर नै
नहोस् भन्ने एउटा जनचेतनाकै लागि पनि मैले यो प्रोसेस चालेको हो। किनभने अब 2-4 वर्ष 4-4 वर्ष घुमेर आउँथ्यो होला अथवा गर्थ्यो होला होइन।
एकदम राम्रो कुरा।
म त्योपट्टि भन्दा बढी मेरो टोल समाजदेखि लगेर 4 करोड जनताकोमा 2 करोड त महिला छ नि, 2 करोड नभए पुरुष भए पनि, तर उहाँ महिलाहरूले सुनेर 10जना होइन 2 करोडमा 1.5 करोडले अथवा 1 करोडले चाहिँ यो जनचेतना सुनेर सचेत भइदियोस्।
भइदियोस् है।
किनभने म एकजनाले गरेकोले 1 करोडको व्यवहार राम्रो भएर जान्छ यदि भने होइन, मैले गर्दा केही फरक पर्दैन भनेर चाहिँ मैले हरेक दिमाग प्रोसेस गरेर अगाडि बढेँ। मैले सफल भएँ भइनँ म मेरो ठाउँको कुरा हो होइन। अब दर्शकले देखेपछि
अब यता सुन्नु, सफल असफल भन्नुको नि होइन, सफल असफल भन्दा पनि तपाईँको बाध्यता थियो नि त होइन।
बाध्यता पनि थियो, बाध्यतामा पनि झुके मेरो स्थितिमा कुनै पनि पुरुष उठ्नु नपरोस्, यो पीडा मैले भोगेँ नि सर, यो पीडा पुरुषले नभोगोस्, अरू पुरुषले भोग्नु नपरोस्।
अब
किन यस्तो पीडा भोग्नुभन्दा अगाडि बरु मरोस्, मारेर जास् अथवा मरोस् के हो कि सर। त्यो भइदिएदेखि चाहिँ यस्तो हुन्छ कि साला भिडमा
ठिकै छ। अब तपाईँ निकै भावुक पनि हुनुभयो होइन। अब के गर्नु त, उहाँ तपाईँको श्रीमती यहीँ छ, अब उसलाई केही टेन्सनै छैन, डिभोर्स पनि अघि सरसर आइसक्यो, सिधै भइसक्यो होइन।
विश्वमा अरू धेरै होला पुरुषले महिला बुढी पहिला गएर खोज्दाखेरि यस्तो कष्ट गरेर खोज्ने पुरुष प्रायः जस्तो छैन। तर मैले त्यति खोज्नुको कारण चाहिँ के भने आम जनता नेपाली चेलीबेटीहरूले पुरुषहरूले के बुझोस् भने यो महिला यतिसम्म हिँड्दो रहेछ अथवा यतिसम्म इज्जतदार भएर हिँड्दो रहेछ भन्ने एउटा प्रशंसा गरोस् क्या। र म एउटा
अब हो नि त, यता सुन्नु न, यो साँचो कुरा, हिजो उहाँले नै राम्रोसँग घर व्यवहार थामेर बसेको भए तपाईँको चाहिँ म यसको हड्डी घोटेर भए नि खान्छु भन्ने खालको उहाँको नियत भइदिएको भए होइन, तपाईँ घोटेको भए हुन्थ्यो, तपाईँको शिर पनि उच्च हुन्थ्यो, सबै व्यवहार राम्रो हुन्थ्यो।
मलाई घोटेको भए हुन्थ्यो सर,
तर घरै छोडेर गइसकेपछि त तपाईँको घर त लथालिङ्ग भयो, त्यो त सबैलाई थाहा भयो त, के गर्नु त अब।
राम्रै पनि थियो
महिलाले चाह्यो भने त हुने रहेछ त, अब भएन त, हेर्नु त।
होइन। त्यस्तो छ सर। अब 4 करोडमा 3.5 करोड छ महिला छ, त्यही भएर चाहिँ पर्सेन्टेजले पेलेको मात्रै हो सर। 1.5 करोडतिर भने पुरुषले नै पेल्छ भन्ने एउटा माध्यम पनि छ झन् चाहिँ। तर महिला अब एकजना बराबर 7जना भाग लाउँदा पनि महिला उफ्रिन्छ भन्छ। तर त्योपट्टि जानु भने मैले उसलाई खोज्नु छोडेर सबै कुरा छोडेर म 1-1.5 लाख रुपियाँ खर्च गरेर खोज्नुभन्दा म अर्को बिहे गर्नु सक्थेँ नि, हो कि सर?
तर कानुनले दिँदैन,
कानुनले दियोस् नदियोस् म यसरी नै एक ठाउँ गएर 10-15 वर्ष गएर आउनु सक्थेँ नि, सक्थिनँ सर। तर मैले त्यो भावनापट्टि बगिनँ, किन मेरो छोराछोरी छ, मैले यो व्यवहार गरेर गरेँ मेरो छोराछोरीले पनि त्यही सिक्छ,
सक्नुहुन्थ्यो। उसले त छोड्यो छोड्यो, तपाईँले छोडेको त झन् के हुन्थ्यो हालत
के हुन्थ्यो। तर सर अहिले संसारमा यस्तै पीडा हो भने चाहिँ पुरुष मान्दैन। मेरो त स्थिति अहिले पनि मेरो टुङ्गोमा छैन, मैले छोराछोरी सब जिम्मा लगाइसकेको
त्यो। अब तपाईँलाई त्यति धेरै माया छ, अब उहाँ बिन्दास छ।
एक दिन तँलाई रुवाएको उनीहरू रुनुपर्छ हौ, छोड्दैन कुरा।
होइन। ठिकै छ, त्यो एक दिन यो कली हो संसारमा सुतिन्छ, गलेर सुतिन्छ, रात सुतिन्छ, तर भगवान्ले 24 घन्टा दिनरात हेरिरहेको हुन्छ, हो कि सर?
एक दिन त्यो भगवान्को पालो हो कि दिन हो, पर्खिनु पर्दैन त धेरै भनेको। आँसु पोखेको त भगवान्ले देख्छ, मान्छे व्यक्तिको त उयो गर्नु।
तर जस बुझ्नु चाहिँ अब किन
अब त्यहाँ अघि पनि त डिभोर्सको पेपरमा साइन गर्दाखेरि उहाँले ढोक्कले लाउनु भयो, ढोक्कले। तपाईँ निकै अकमकिनु भयो, आत्तिनु भयो होइन, मैले देखिरहेको थिएँ।
होइन, यो मेरो बाउबाजे पुर्खाले नगरेको काम गर्दाखेरि किनभने हात काम्छ सर।
अब तपाईँले त्यहाँ साइन गर्नु।
मेरो बाउ पुर्खाले यो काम गरेर हिँडेको छ, कहिले पनि बुढीलाई अर्कालाई दिएर डिभोर्स गरे।